दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी रकम हिनामिना गरेको प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नको लागि संसदीय समिति गठनको अल्टिमेटम दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति आगामी बैठकसम्म गठन गर्न अल्टिमेटम दिएको छ। बैठकमा सांसद ईश्वरी देवी नेउपानेले गृहमन्त्री रवि लामिछानेको प्रतिपक्षीले 4 वर्ष सदन अवरुद्ध गरोस्, हामी सरकार चलाइरहन्छौँ भन्ने अभिव्यक्तिप्रति आपत्ति समेत जनाएकी हुन्। गृहमन्त्रीले बाहिर बोल्नु भएको छ, प्रतिपक्षले संसद बन्द गरेपछि सरकार चल्छ र त्यो कदापि हुन सक्दैन। सरकारको उपप्रधान तथा गृहमन्त्रीको गैर जिम्मेवारीपूर्ण भनाइ राख्नु भएको नेपाली काङ्ग्रेसले बताएको हो। त्यो पनि जनता र देशसँग सम्बन्धित बजेटको छलफलको बेलामा सदन उहाँलाई चाहिएको छैन होला, हामीलाई चाहिएको छ। बजेटको छलफलको विषयमा हामी तयार छौँ, उनले यस्तो बताएकी हुन्। यसैबीच तथा संसदीय सुनवाई समिति गठनको माग गर्दा सरकार भागेको नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले संसदीय सुनवाई समिति गठनका लागि आवाज उठाउँदा भागेको बताएका हुन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्न आफूहरूले गरेको मागबाट सरकार भागेको बताएका हुन्। उनले भने, सरकारले न्यूनतम साझा कार्यक्रम हिजो घोषणा गरेको सुनियो, विभिन्न आयोग गठन गर्छु भनेको पनि त्यहाँ उल्लेख गरिएको पनि सुनियो। उनले भने, सहकारी ठगीको एउटा संसदीय सुनवाई समिति गठन गर भनेर आवाज उठाउँदा भागेर हिँड्ने सरकारको कस्तो आयोग गठन गर्ला, त्यो पनि अचम्मको विषय बनेको छ। जनतालाई ढाँट्न पाइँदैन, रामहरि खतिवड़ाले बताएका छन्। उनले सरकारको इन्जिन र एक्सिलेटर नै बिग्रिसकेकाले गियर परिवर्तनले केही गर्न नसक्ने समेत टिप्पणी गरेका हुन्। यसैबीच नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले स्वार्थ बाँझिने मन्त्रालय लिएको बताउँदै उनीमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्न माग गरिरहेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली काङ्ग्रेस सांसद ईश्वरी देवी नेउपानेले लामिछाने नैतिक, राजनीतिक र कानुनी प्रश्नबाट घेरिएको बताएकी हुन्। पहिलोपटक गृहमन्त्री हुँदा नागरिकताको विषयमा विवादित रहेको र अहिले आएर सहकारीको विषयमा विवादित रहेको बताउँदै स्वार्थ बाँझिने मन्त्रालयमा रवि लामिछाने आएको भन्दै आपत्ति समेत व्यक्त नेपाली काङ्ग्रेसले गरेको बताइएको छ। यसैबीच यता इलामको क्षेत्र नम्बर 2 मा जोखना हेर्दै केपी शर्मा ओली बसेका छन् भने सुहाङकी झलनाथ खनाल भनेर उनले हेरिरहेका छन्। आगामी वैशाख 15 गते प्रतिनिधि सभा सदस्यतर्फ इलाम 2 र प्रदेश सभातर्फ बझाङ 1 कमा हुने उपनिर्वाचनको मिति नजिकैसँगै प्रमुख सहित विभिन्न राजनीतिक दल आआफ्नो रणनीति तयारीमा जुटेका छन्। उक्त निर्वाचनमा भाग लिन नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, रासपा सहित 20वटा दल निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। आयोगमा दल दर्तासँगै सबैजसो दलहरू उम्मेद्वार छनौट प्रक्रियामा जुटेका हुन्। बझाङको तुलनामा इलाम 2 मा हुने उपनिर्वाचनका लागि दलहरूको ध्यान बढी केन्द्रित भएको देखिएको छ। इलाम 2 मा नेकपा एमालेका नेता तथा संविधान सभा सदस्य समेत रहेका सुभाष चन्द्र नेमाङको भदौ 26 गते निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। अघिल्ला निर्वाचनहरूमा नेकपा एमालेका नेमाङले लगातार जितेको क्षेत्र भएकाले पनि उपनिर्वाचनमा नेकपा एमाले आफ्नो विरासत जोगाई राख्ने कसरतमा जोड्दा नेपाली काङ्ग्रेस यसपटक एमालेबाट उक्त क्षेत्र फुत्क्याउने प्रयासमा लागेको छ। यो क्षेत्रका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्भावित उम्मेद्वारहरूको नाम तल्ला कमिटीबाट सिफारिस समेत गरिसकेका छन्। नेकपा एमाले इलाम जिल्ला कमिटीले इलाम 2 का सम्भावित उम्मेद्वारहरूका रूपमा सुभाष चन्द्र नेमाङका पुत्र समेत रहेका सुवाङ नेमाङ, रविन्द्र सुवेदी, बुद्धि खनाल, नरेन्द्र भट्ट, रिपल राई र देवी छेत्री दुलालको नाम सिफारिस गरेको छ। सिफारिस नामहरू जिल्लाबाटै प्रदेश हुँदै केन्द्रमा पुग्नेछन् र केन्द्रले निर्णय गर्नेछ। सिफारिस भएर आएका नाम बाहेक अन्य समेत छनौट गर्न सक्ने र उम्मेद्वार बनाउन सक्ने पार्टी केन्द्रमा अधिकार निहित छ। तर यतिबेला इलाम 2 मा जोखना केपी शर्मा ओलीले हेरेका छन् भने सुहाङकी झलनाथ खनालले जित्न सक्छन् भनेर उनले हेरिरहेका हुन्। यसैबीच यता अहिले काठमाडौँको सांसद रवि लामिछाने भर्सेस काङ्ग्रेस जस्तै देखिन थालेको छ।
ठूला फाइल खोलेर तथा आफ्नै सहयात्री दलका नेताहरूलाई समेत पक्राउ गर्न लागि परेका उनकै कारण गठबन्धन फुट्ने आशामा नेपाली काङ्ग्रेस देखिएको छ। सोमबारको सांसद बैठकमा त एक एक गरेर काङ्ग्रेस नेताहरू उनीमाथि खनिँदा घन्टी काङ्ग्रेसको उपमा पाएका गगन थापाले पनि घुमाई घुमाई रविमाथि प्रहार गरेका छन्। सहकारी प्रकरणमा जोडिएको व्यक्ति भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहार गरिरहेको काङ्ग्रेस त्यसैमा गठबन्धन फुटाउने आधार देखिरहेको छ। झट्ट हेर्दा स्वार्थ बाँझिएको व्यक्तिमाथिको प्रश्न पनि देखिने, सम्भावित फाइलको तारो आफूतिर आउनबाट बच्न सकिने बुझेको उसले जवाब माग्दै सांसद नै अवरुद्ध गरिरहेको छ, जसको जवाब आफूले दिए पनि काङ्ग्रेस बेहोस हुने तथा पुरानो दल भएर पनि पढाउन आवश्यक देखिएको भन्दै रवि लामिछानेले उत्तर पुर्काउँदा त्यही उत्तरमाथि पनि काङ्ग्रेसका नेताहरू खनिएर आक्रमण गरेका छन्। विशेषतः तनहुँमा घुमेको विरासत र त्यसमा आफ्नै मान्छे डाक्टर स्वर्णिम वाग्लेलाई जिताएपछि गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रामक बन्दै आएका छन्। यसैबीच फलत सहकारी मुद्दा पेचिलो बनाउने अवसर पाएको काङ्ग्रेस यसलाई अदालतसम्म पुर्याउने तयारीमा छ, जसमा सोमबार त युवा नेता भनिएका तथा पार्टीभित्र घन्टी काङ्ग्रेसको उपाधि पाएका महामन्त्री गगन थापा बढी आक्रामक देखिएका छन्। प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै महामन्त्री गगन थापाले सहकारी ठगीमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेतृत्वको प्रहरी प्रशासनबाट त्यसको निष्पक्ष अनुसन्धान हुन्छ भनेर बताउन नसकिने भन्दै प्रश्न समेत उठाएका छन्। यसैबीच पोखरा महानगरपालिकाले बनाएको छानबिन समिति तयार पारेको 89 पेजको रिपोर्टमा 100 जना मानिसले नक्कली खाता खोलेर करिब 1 अर्ब 35 करोड रुपियाँ अपचलन गरेको निष्कर्ष निकालेको उनले बताएका हुन्। बडो प्राविधिक सुनिएका उनले त्यो रिपोर्टको 88 पृष्ठमा त्यस्ता नक्कलीको सूचीमा रविको नाम पनि रहेको मात्रै बताएनन्, कहिले कति मिनेट र कति सेकेन्डको उत्तर दिए त्यो हेरेको भन्न समेत भ्याएका छन्। एकजनालाई छोडिदिने हो भने सबैलाई छोड्नुपर्ने अवस्था आउने गगन थापाको तर्क रहेको थियो। यसैबीच यस्तो मागले कुनै विषय निष्कर्षमा पुग्ने रहेको भन्ने विगतको प्रतिपक्षीबाट थाहा पाएको भन्दै एमालेलाई समेत उनले उस्काएका थिए। कानुनी रूपमा हेर्ने हो भने ती सहकारीका पद्धति विरुद्ध मात्रै उजुरी लिन सक्ने अवस्थामा प्रहरी छ, जसले रविलाई यसमा जकाउने सम्भावना कम हुँदा यो ठगी नजिर बन्ने र देशभरकै सहयात्री सहकारी समस्यामा पर्ने भविष्य निर्धारण विपक्षी लागेका छन् उनले बताएका थिए, जसले अन्य सहकारी पीडितहरू समेत उत्तेजित बन्दा पोखरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पीडितले बुझाएको ध्यान आकर्षण पत्र समेत गृहमन्त्रीमाथि अनुसन्धान गर्नुपर्ने माग गरिएको छ, जुन प्रश्न रविको कामले अझ ओझेल पार्ने डरमा प्रश्न उठाउनेहरू देखिँदा आफू सत्तामा हुँदा चुप बस्ने तर अहिले कराउने काङ्ग्रेसको दोहोरो चरित्रमै प्रश्न देखिएको छ। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजदरबार हत्याकाण्डको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन ठूला दललाई चुनौती दिएका छन्। दरबार हत्याकाण्ड छानबिन गरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल कोच्न हिम्मत छ भन्दै उनले प्रश्न उठाएका छन्। बुधबार बिहान वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष राजेन्द्र लिङ्गदेलले पूर्व राजा ज्ञानेन्द्र शाहको लोकप्रियताबाट आत्तालिएर ठूला दलहरूले दरबार हत्याकाण्डमा पूर्व राजालाई मुछ्ने गरेको समेत बताएका छन्। उनले भने, जब जब राजाको लोकप्रियता बढ्छ तब तर ठूला दलहरूले राजालाई धम्क्याउन दरबार हत्याकाण्डमा राजालाई मुछ्दै आएका छन्। उनले शाह दोषी लागे दरबार हत्याकाण्डको किन छानबिन गरेनन् भन्दै प्रश्न समेत गरेका छन्। बारम्बार दरबार हत्याकाण्डसँग जोडेर पूर्व राजालाई धम्काउने र बदनाम गर्न खोज्नेहरूले हिम्मत छ भने छानबिन आयोग गठन गरेर सत्य तथा छानबिन गरून् उनले थपे। यदि दरबार हत्याकाण्डमा पूर्व राजा दोषी नै थिए भने दरबार हत्याकाण्डपछि शेरबहादुर देउबा, केपी शर्मा ओली, प्रचण्ड, माधव नेपालहरू पटक प्रधानमन्त्री भई आफू पटक पटक प्रधानमन्त्री भएका बेला ती नेताहरूले दरबार हत्याकाण्डको किन छानबिन गरेनन्, किन राजालाई जेलमा हालेनन्, राजेन्द्र लिङ्गदेलले प्रश्न गरेका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले गणतन्त्र र सङ्घीयताको खारेजी, राजतन्त्र र हिन्दू राष्ट्रको पुनर्स्थापना, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका एजेन्डा लिएर अहिले राप्रपा जनताको बीचमा आएको समेत टिप्पणी गरेका हुन्।
यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले कुनै पनि भ्रष्टाचार काण्डको छानबिन गर्ने जनाएको छ। सरकारले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गर्दै प्रधानमन्त्री प्रचण्डले जुनसुकै कालखण्डमा भ्रष्टाचारबारे पनि छानबिन गर्ने बताएका छन्। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार जोकै भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने र भ्रष्टाचारी एक दिन कानुनको कटघरामा पुग्ने भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने जनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने कुरा साझा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारको सार्वजनिक पदमा रहेका सबै भ्रष्टाचार भ्रष्ट सबै निकम्बाको रूपमा व्याप्त भावनालाई बदल्ने र बेइमानी गर्नेले कानुनी रूपमा सजाय पाउने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले जनताको निराशा चिर्दै भरोसा जगाउँदै लैजाने प्रतिबद्धता समेत व्यक्त गरेका हुन्। यसैबीच यता नेकपा माओवादी केन्द्रको वरिपरि अवैध सुन प्रकरण घुमेपछि राजस्वका महानिर्देशकसँग गृहमन्त्रीले ब्रिफिङ लिएको खुलासा भएको छ। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रमा उच्च नेताहरू जोडिएपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानासँग 1.5 घण्टा ब्रिफिङ लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तस्करीमा जोडिएकी अमला रोकालाई जोगाएको विषयमा रवि लामिछानेले ढुङ्गानासँग ब्रिफिङ लिएको स्रोतको दावी रहेको छ। राजस्व अनुसन्धान विभागका महानिर्देशकलाई गृह मन्त्रालयमा बोलाएर कुराकानी गरेको हो। मन्त्रालय उच्च स्रोतले भन्यो, उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदनमा माओवादी शीर्ष नेताहरू र तिनका छोराहरूको संरक्षण रहेर सुन तस्करी भएको निष्कर्ष निकाले पनि अमला रोकालाई कसले भगायो भन्ने बारेमा अझै केही उल्लेख नगरिएको हो। अमला रोका अहिले पनि रोल्पाली नेताहरूको संरक्षणमा रहेको र उनलाई राजस्व अनुसन्धान विभागले पक्राउ गरे पनि प्रधानमन्त्रीकै आदेशमा छाडेको समाचार प्रकाशित भएपछि रवि लामिछानेले चासो राखेको स्रोतले दावी गरेको छ। अमला रोकाको नाममा रहेको होटल भिएना पति दावा छिरिङ र प्रिन्स पुनको विषयमा जानकारी लिएको हो। स्रोतले भन्यो, प्रिन्स अर्थमन्त्री वर्षमान पुन अनन्तका आफ्नै भाइ हुन्। माओवादीका नेताहरू कृष्णबहादुर महरा, राहुल महरा, प्रिन्स पुन, दिपेश पुन, पूर्व राष्ट्रपति नन्दबहादुर पुन तथा उनका छोरा जितेन्द्र पुन, कमला रोका, रोल्पाली ज्वाइँ दावा छिरिङ लगायतको तस्करीमा संलग्न रहेको देखिएको छ। तर सरकारले सुरुमै प्रहरीलाई कारवाहीको दायरामा ल्याएर उनीहरूलाई भने जोगाउन खोजेको भासो दिएको बताइएको छ। आयोगको प्रतिवेदन आएपछि प्रहरीले दिपेश पुनलाई पुनः पक्राउ गरेको छ। उनलाई पक्राउ गरे पनि सुन तस्करीमा अनुसन्धान गर्नु पूर्व सहकारीको अनुसन्धानका लागि रूपन्देही पठाइएको छ। महरालाई पक्राउ गरेर नर्विक अस्पतालमा राखिएको छ। यसैबीच यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलभालले सत्तारूढ दल गठबन्धनले सार्वजनिक गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प नामक कार्यक्रम कागजको खोस्टा जस्तै भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा बुधबार भाग लिँदै सांसद प्रेम सुलवालले यस्तो बताएका हुन्। उनले मंगलबार सार्वजनिक गरेको सो कार्यक्रममा सरकारी जग्गा व्यक्तिको नाममा गएको खारेज गर्ने, कोशी गण्डक महाकाली माथिल्लो कर्णाली लगायत देशघाती सम्झौता खारेज गर्ने उल्लेख नभएको जिकिर गर्दै त्यसको कुनै अर्थ नभएको समेत बताएका छन्। सांसद प्रेम सुलवालले गरिबी हटाउने योजना बनाउँदा चीनबाट सिक्न पनि सरकारलाई सुझाव दिएका छन्। उनले प्रारम्भिक खेतीबारे क्युबाबाट जानकारी लिन पनि सरकारलाई सचेत गराएका हुन्। यसैबीच यता बोल्न नदिएपछि डाक्टर तोसीमा कार्की आक्रोशित बनेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर तोसीमा कार्कीले सांसदमा सहकारी र सुन मात्र बोल्नुपर्ने हो भन्दै प्रश्न गरेकी छिन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्न नदिएको भन्दै कार्कीले सांसदमा सहकारी र सुन मात्र बोल्नुपर्ने हो भन्दै प्रश्न उठाएकी हुन्। प्रतिनिधि सभा नियमावलीमा ढ्याप ढ्याप गरेर आकस्मिक समय माग गर्ने व्यवस्था रहेको र त्यस अनुसार आफूले समय माग गर्दा नपाएको उनले बताएकी छन्। नियमावली अनुसार सांसदमा ढ्याप ढ्याप गरेर आकस्मिक समय माग गर्ने व्यवस्था छ। आजकल प्रत्यक्ष भेटेरै पनि समय माग गर्न सकिन्छ। मैले दुवै प्रक्रियामा आकस्मिक समय माग गरेँ तर समय दिएन उनले भनेकी छन्। उनले काठमाडौँका कतिपय अस्पतालमा आइसियु पाइएन भन्दै आम नागरिकहरूको रोदन रहेको र उपचार नपाएकै कारण ज्यान गुमाउनु परेको समेत बताएका छन्। उनले भनेकी छिन्, सांसदमा बोल्नुपर्ने कुरा के हो र सहकारी र सुन मात्र हो, रु एक अर्कामाथि छेडखानी मात्र। काठमाडौँमा नै वीरपाटन, कान्ति, टिचिङ लगायतका अस्पतालमा आइसियु पाइएन भन्दै आम नागरिकहरूको रोदन छ। बिरामीहरूले ज्यान गुमाउनु परेको छ। परिवारमा पर्ने दुःख भनी सक्नु छैन, तर केही अस्पतालका आइसियु खाली बसेका छन्। यसबारेमा सांसदमा बोल्न समय पाइँदैन, उनले बताएकी छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा सांसद कार्कीले आकस्मिक समय माग गरेकी थिइन्, तर सभामुख देवराज घिमिरेले आफूले समय नदिएको र सभामुखबाट समय नपाई बोल्न नपाइने भनी उनलाई बस्न आग्रह गरेका थिए। यसैबीच यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी प्रकरणलाई राफसाफ गर्न पार्न रवि लामिछानेले गृह मन्त्रालय रोजेको टिप्पणी गरेका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै 84को निर्वाचनलाई देखाएर सहकारी प्रकरणलाई राफसाफ गर्न रवि लामिछानेले गृह मन्त्रालय रोजेको उनले टिप्पणी गरेका छन्। गलत भ्रष्ट मान्छेको सहारा लिएर सत्ता टिकाउन खोजिएको भन्दै यो सम्भव नहुने समेत उनले बताएका छन्। केसीले संसदभित्र र बाहिर बदनाम मान्छेको सहारा लिनु र उनीहरूलाई सरकारमा समावेश गराउनु जनताको अपमान भएको समेत जिकिर गरेका छन्। यसैबीच त्यस्तै उनले मानवता विरोधी अपराध गर्नेलाई माफी मिनाहा दिने खेल सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय 17 वर्षदेखि अड्किएको समेत टिप्पणी उनले गरेका छन्। यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्तालाई नम्र बनेर विनम्रता देखाउन निर्देशन दिएका छन्। केपी शर्मा ओलीले टिप्पणी गर्दै काङ्ग्रेसले सत्ता छाडेदेखि मोहन विक्रम सिंह रोइरहेको समेत बताएका थिए। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिद्वारा आयोजित वृहत कार्यकर्ता भेलालाई बुधबार सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका थिए। विनम्रता प्रदर्शन गर्नुहोस्, उग्र बनेर काम छैन। हरेक दिन तपाईँसँग नोट हुनुपर्दछ। आज मैले के काम गरेँ भनेर जान्नुपर्दछ। ओलीले भने, मैले हाम्रो कार्यकर्तामा उग्र बढ्दै गएको देखेको छु। अब त्यसरी हुँदैन, सबै कार्यशैली बदल्नु पर्दछ। सत्ता घटकको सबैभन्दा ठुलो एमाले आगामी निर्वाचनमा एकल बहुमत ल्याउने गरी अगाडि बढ्नुपर्ने केपी शर्मा ओलीले बताएका हुन्। उनले अर्को निर्वाचनमा काठमाडौँमा नेकपा एमाले 90% मत उल्ट्याउनु पर्ने बताउँदै गत वर्षको आम निर्वाचनमा सङ्घीय निर्वाचनतर्फ 10 निर्वाचन क्षेत्र रहेको काठमाडौँबाट मुस्किलले एमाले एक क्षेत्र जितेको थियो। त्यसमा सन्तुष्टि जनाउँदै केपी शर्मा ओलीले भने, एमालेका उद्देश्य स्पष्ट विचार गरेका कामप्रति पनि यो परिणाम पीडादायी छ। यो स्थितिलाई बदल्नै पर्दछ, उल्टाउनै पर्दछ। 100% नभए 90% उल्ट्याउनु पर्दछ। प्रदेशमा हामी एक्लै बहुमतको स्थिति थियो, हामी कमजोरी भएका छौँ। यी पक्षमा गम्भीरताका साथ ध्यान दिन जरुरी रहेको केपी शर्मा ओलीले बताएका छन्। ओलीले नेपाली काङ्ग्रेस सत्ता बाहिर पुगेकोमा काङ्ग्रेसलाई भन्दा धेरै चिन्ता नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहलाई भएको टिप्पणी गरेका हुन्। एकजना आफूलाई कम्युनिस्ट भन्ने पुराना नेता छन्, मोहन विक्रम सिंह नाउँ हो उहाँको। उनले भने, अहिले उहाँ काङ्ग्रेस सरकारबाट बाहिरियो भनेर छाती पिटी पिटी रोएर उधुम चलेको छ। उनले भने, सिंह अहिले पनि काङ्ग्रेस आएको भए श्रीमतीलाई राष्ट्रिय सभा मनोनित गर्थ्यो भनेर सम्झिँदै गुवा गुवा रोइरहेको उनले बताएका छन्। यसैबीच यता सर्वोच्च अदालतले चर्चित अभियन्ता दुर्गा प्रसाईका बडीगार्डलाई पक्राउ गर्नुको कारणबारे सरकारसँग 3 दिनभित्र लिखित जवाफ दिन आदेश गरेको छ। न्यायाधीश सारङ्गा सुवेदीको इजलासले सर्वोच्च अदालत परिसरबाट पक्राउ परेका दुईजना बडीगार्डलाई पक्राउ गर्नुको कारण माग गरेको हो। दुर्गा प्रसाईका बडीगार्ड रामकुमार धिमालको हकमा रिया राजवंशीले गृह मन्त्रालय, सिंहदरबार सहित विभिन्न 7वटा सरकारी निकायलाई विपक्षी बनाउँदै बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। यस्तै अर्का बडीगार्ड दीपक खड्काको हकमा उनकी श्रीमती शान्ता खड्काले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेकी थिइन्। उक्त रिटमा न्यायाधीश महेश शर्मा पौडेलले पनि 3 दिनभित्र लिखित जवाब दिन सरकारलाई आदेश दिएका हुन्। सोमबार पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा राख्न अनुमति दिइसकेको छ। सोमबार दुर्गा प्रसाईका बडीगार्डहरू पेस्तोल सहित सर्वोच्च अदालत परिसरबाट पक्राउ परेका थिए। यसैबीच यता गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा पक्राउ परेका महराबाट पीएसओको सुविधा खोसिएका छन्।
सुन तस्करी प्रकरणको छानबिनका लागि पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका व्यक्तिगत सुरक्षा अधिकृत PSO खोसिएका छन्। गृह मन्त्रालयको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले महराका PSOलाई फिर्ता बोलाएको हो। महराको व्यक्तिगत सुरक्षाका लागि प्रहरी वरिष्ठ नायब निरीक्षक, वरिष्ठ सही एकजना र वरिष्ठ हवलदार एकजना गरी दुईजना PSO खटिएका थिए। सरकारले महरालाई पूर्व गृहमन्त्री तथा पूर्व सभामुखको रूपमा PSO को सुविधा दिएको थियो, तर PSO को सुविधा पनि महराले कार्यविधि विपरीत लिइरहेका थिए। विद्युतीय चुरोट, भेप तथा स्कुटरको ब्रेक प्याडमा लुकाएर भएको सुन तस्करी प्रकरणमा संलग्नता देखिएपछि महरालाई प्रहरीले सोमबार कपिलवस्तुबाट पक्राउ गरेको थियो। महरालाई सोमबार नै काठमाडौँ ल्याएर काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको थियो। स्वास्थ्य कमजोरी रहेको भन्दै महराले अदालतबाटै अस्पतालमा बस्न पाउने सुविधाका लागि अनुमति लिएका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को नियन्त्रणमा रहेका महरा हाल नर्भिक अस्पतालमा रहेका छन्। यसैबीच यता एसईई परीक्षाको सम्पूर्ण तयारी पूरा भएको छ। 5 लाख भन्दा बढी विद्यार्थी सहभागी हुने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले यही चैत्र 15 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईईको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। यस वर्षको एसईई परीक्षाका लागि देशभर 2057 परीक्षा केन्द्र निर्धारण गरिएको छ। चैत 15 गतेदेखि सुरु भई 27 गते सम्पन्न हुने परीक्षाका लागि बोर्डले उक्त सङ्ख्यामा परीक्षा केन्द्र निर्धारण गरेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिएका छन्। उनका अनुसार यस वर्ष देशभरबाट करिब 5 लाख विद्यार्थी एसईई परीक्षामा सहभागी हुनेछन्। यस वर्ष पनि जापानमा एउटा परीक्षा केन्द्र निर्धारण गरिएको उनले जानकारी दिएका छन्। परीक्षाका लागि बोर्डले 5 लाख प्रश्नपत्र छापिसकेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिएका छन्। 5,04,414 जनाले परीक्षाको फार्म भरे पनि परीक्षामा केही विद्यार्थीको सङ्ख्या घट्न सक्ने उनले बताएका छन्। पौडेलले परीक्षाका लागि आवश्यक पर्ने प्रश्नपत्र बोर्डले देशभरका 76 जिल्लाहरूका प्रहरी कार्यालयमा पठाइसकेको बताउँदै काठमाडौँ जिल्लामा परीक्षाको अघिल्लो दिन मात्रै पठाइने जानकारी दिएका छन्। यसैबीच यता साताको चौथो कारोबार दिन शेयर बजारमा सामान्य गिरावट आएको छ। बुधबार बजार 3.34 अङ्कले घटेर 2063 को बिन्दुमा कायम हुन पुगेको छ। आज नेप्सेमा कारोबार भएको आज 305 कम्पनीको 94,45,697 किता सेयर किनबेच हुँदा 3 अर्ब 49 करोड 62 लाख 84 हजार रुपियाँको कारोबार भएको छ। बजारमा गिरावट आउँदा 10वटा उपसूचक रातम्मै भएको छ। उक्त दिन होटल्स नेपाल बालाजुको सेयर मूल्य सर्वाधिक घटेको छ। कम्पनीको सेयर मूल्य 9.32% घटेको छ। त्यसै गरी सिद्धार्थ इन्भेस्टमेन्ट र ग्रोथ स्किमको 8.08%, भगवती हाइड्रो पावरको 6.67%, रिलायन्स फाइनेन्सको 3.71% र नेपाल फाइनेन्सको 3.45%ले मूल्य घटेको छ। दर्शकवृन्द, सत्तारूढ दल गठबन्धनको न्यूनतम साझा कार्यक्रम र संकल्प सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको उपस्थितिमा पूर्व अर्थमन्त्री नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले साझा कार्यक्रम र संकल्प सार्वजनिक गरेका हुन्। नागरिकमा रहेको निराशा चिर्दै आशा र भरोसा कायम गर्ने लक्ष्य राखिएको संकल्पमा नेपाली नागरिकको सर्वोपरि हितलाई केन्द्रमा राखिएको छ। शेयर बजारलाई नीतिगत सुधार मार्फत चलायमान बनाउने, हरित वित्तको परिचालन, 15औं आवधिक योजनाको वस्तुनिष्ठ मूल्याङ्कन गरी 16औं आवधिक योजना कार्यान्वयनमा ल्याउने, वित्तीय संस्थालाई विसङ्गति मुक्ति बनाउने, समूह सहकारी लघुवित्तका समस्या समाधान गर्ने लक्ष्य संकल्पमा उल्लेख गरिएको छ। यसैगरी राजस्व प्रणालीलाई सुधार गर्ने, रेमिट्यान्सलाई उत्पादनशील क्षेत्रमा लगाउने, न्यायपालिकाको संरचनात्मक सुधार गर्ने, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्ने र जो कोही भ्रष्टाचारमाथि कानुनी कारवाही अगाडि बढाउने, भ्रष्टाचारी एक दिन कानुनको कटघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने एमाले उपाध्यक्ष विष्णु पौडेलले बताएका छन्। सत्तारूढ दल गठबन्धनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत पार्टी समेत लगायत रहेका छन्।
पाँच दलले राष्ट्रिय हितको रक्षा र स्वतन्त्र तथा असंलग्न परराष्ट्र नीति लिने जनाएका छन्। यसैबीच नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्र, स्वाभिमान र राष्ट्रिय हितको रक्षालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने समेत प्रतिबद्धता जनाएका हुन्। संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, विश्व शान्तिका मान्यता, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा न्यायमा आधारित स्वतन्त्र तटस्थता र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने स्पष्ट उनीहरूले उल्लेख गरेका छन्। विदेश सम्बन्ध सञ्चालनमा सार्वभौम, समानता, पारस्परिक हित र सम्मानलाई केन्द्रबिन्दुमा राखेर दुवै छिमेकीसहित सबै मित्र राष्ट्रहरूसँग सन्तुलित, विश्वसनीय र मैत्रीपूर्ण सम्बन्ध सञ्चालन गर्ने प्रतिबद्धता पनि न्यूनतम साझा कार्यक्रममा गरिएको छ। नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रतालाई थप सुदृढ बनाउने न्यूनतम साझा कार्यक्रममा भनिएको छ। लिपुलेख, लिम्पुवाधुरा, कालापानी, सुस्ता लगायतका नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास पनि अगाडि बढाउने, सीमाको प्रभावकारी व्यवस्था गर्ने समेत दलहरूले बताएका छन्। नेपालको हित संरक्षण र प्रवर्तन हुने गरी विद्यमान सन्धि सम्झौताको पुनर्अवलोकन गर्ने, आवश्यकता अनुसार नयाँ सन्धि र सम्झौता गर्ने र द्विपक्षीय बहुपक्षीय संस्थामा आबद्धता वृद्धि गर्ने प्रतिबद्धता पनि पाँच दलले गराएका छन्। नागरिकता वितरणको कार्ययोजनालाई सहज बनाउने, गैर आवासीय नेपाली डायस्पोराहरूको सिप पुँजी राष्ट्रहितमा प्रयोग गर्ने, उनीहरूको जायज चासोको सम्बन्धमा गर्ने नीति पनि पाँच दलले लिएको बताइएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगीको विषयले सांसदको बैठक आगामी दिनमा पनि प्रभावित हुने देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबारको सांसद बैठकमा रवि लामिछानेमाथि लागेको आरोपका विषयमा दिएको स्पष्टीकरण प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाउँदै सांसद बैठक चल्न नसक्ने जनाव दिइसकेको छ। नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा पर्याप्त प्रमाण रहेकाले सांसदीय छानबिन समिति गठन गर्नुपर्ने भनी माग गरिरहेको छ। सत्तापक्षले भने त्यसलाई अस्वीकार गर्दै आएको छ। सांसदीय छानबिन समिति गठन नभई सांसद बुधबारदेखि चल्न नदिने चेतावनी नेपाली काङ्ग्रेसले दिइसकेको छ। मंगलबारको बैठकमा सत्तारूढ दलका नेताहरूले गृहमन्त्री रवि लामिछानेको बचाउ गर्दै सहकारी ठगी प्रकरणमा कुनै पनि प्रमाण नभएकाले सांसदीय छानबिन समिति गठन गर्न आवश्यक नभएको अडन राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष समेत रहेका गृहमन्त्री रवि लामिछानेमाथि सहकारी पीडितले उजुरी दिँदै कारवाहीको माग गरेको जिकिर काङ्ग्रेसले गरेको छ। त्यसैले सांसदीय छानबिन समिति गठन गरेर अगाडि बढ्नुपर्ने, नभए सांसद चल्न नदिने चेतावनी काङ्ग्रेसको छ भने काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा पर्याप्त प्रमाणहरू समेत रहेको दावी गरेका थिए। लेखकले रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा सांसदीय छानबिन समितिको माग गर्दै भने सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँमाथि कुनै प्रमाण छैन भन्नुभयो, म अत्याधिक धेरै प्रमाण छन्, देखाउन सक्छु। सांसदीय छानबिन समिति गठन गरेर पीडितलाई न्याय दिनुपर्दछ, यथास्थितिमै सांसद अगाडि बढ्न सक्दैन, उनले चेतावनी समेत दिएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको कुनै पनि संलग्नता नरहेको स्पष्टीकरण दिँदै उनले बचाउ गरेका थिए। यता भने सांसदीय छानबिन समितिको माग गरेपछि गृहमन्त्री रवि लामिछानेले जवाब दिँदै काङ्ग्रेस दुधले नुहाएको पार्टी होइन भनेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले ठाडो उजुरीका भरमा सांसद अवरुद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै आपत्ति जनाएका छन्। मंगलबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले काङ्ग्रेस दुधले नुहाएको पार्टी नभएको टिप्पणी समेत गरेका छन्। उनले नेपाली काङ्ग्रेसले पूरक उजुरीमा सांसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको बताएका छन्। उनले ठाडो उजुरीमा सांसद अवरुद्ध गर्ने अडानमा कायमै रहन पनि काङ्ग्रेसलाई चुनौती दिएका छन्। उनले काङ्ग्रेसलाई 4 वर्ष नै संसद गरिरहने र यही संयन्त्रले 4 वर्ष काम गर्न पाए अहिले सांसदमा उपस्थित काङ्ग्रेसका कतिपय सांसदहरू सांसद नै नरहने बताएका छन्। चिटिक्क परेर अनियमितता गर्ने काङ्ग्रेसले नैतिकताका सुशासनका कुरा गर्ने भन्दै प्रश्न रवि लामिछानेले गरेका छन्। उनले भने मैले केही भन्नै पर्दैन नि, कामले बोलिरहेको छैन र उनले प्रश्न गर्दै अस्ति नै पो प्रतिपक्षमा थिए, बोल्नुपर्ने थियो, भन्नुपर्ने थियो। अब त सरकारमा छौँ, प्रत्येक दिन गरिरहेको कामले आफै बोलिरहेको छ जस्तो लागेको थियो। तर साथीहरूको प्रश्न त एकछिन सकिएको छैन जस्तो छ। सांसदीय छानबिन समिति माग गरिएको छ, त्यो उहाँहरूले माग्ने कुरा हो, माग्ने कुरा आफ्नो ठाउँमा छ। कुन ढङ्गले जान्छ हेरौँ। विवाद हुनु र गराइनु फरक छ। विवादबाट मुक्त कहिले हुँदैन। हामी काम गर्न अगाडि बढिरहेका छौँ, रवि लामिछानेले बताएका छन्। कामको सङ्केत देखिरहनु भएको छ, जुन ढङ्गले सांसद अवरोध भएको छ। एउटा पूरक ठाडो उजुरी सांसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजिएको छ भने नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी हो कि होइन, उनले प्रश्न कुरा गरेका छन् भन्ने कुरा नेपाली जनताले बुझेका छन्। ठाडो उजुरीमा सांसद अवरुद्ध गर्ने हो भने यसमा अडिग रहन आग्रह गर्दछु। हामीले कामले जवाब दिने हो। काङ्ग्रेसले 4 वर्ष सांसद अवरुद्ध गरोस्, हाम्रो यो अहिलेको संयन्त्रले 4 वर्ष काम गरोस्। नेपालमा भ्रष्टाचार अन्त्यका लागि साफ सफा भएर चिटिक्क परेर अनियमितता गर्ने, अनुसन्धान प्रभाव गर्ने, अनुसन्धान भइरहेका मान्छेलाई कुर्सीबाट हराएर हटाएर पठाउने काङ्ग्रेसले नैतिकता र सुशासन गर्ने प्रश्न गरेका छन्। उनले आफूले कामबाट अहिले उठेका प्रश्नको जवाब दिने समेत बताएका हुन्। यता भने गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न सांसदीय समिति सम्भावना नरहेको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न नेपाली काङ्ग्रेसले सांसदीय समितिको माग गरे पनि सम्भावना नरहेको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले काङ्ग्रेसले परिपक्व पक्क प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने बताउँदै ओलीले काङ्ग्रेसले सरकारबाट बाहिरिनेको पीडा पोखिरहेको समेत आरोप लगाएका छन्। उनले भने अहिले काङ्ग्रेस सरकारबाट बाहिरिएको छ। सरकार बाहिर हुने बित्तिकै काङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश र उत्तेजना देखाउने, प्रतिशोधपूर्ण अभिव्यक्ति दिने र सांसद अवरुद्ध गर्ने जस्ता क्रियाकलाप गर्नु हुँदैन। हामी काङ्ग्रेसबाट परिपक्व प्रतिपक्षको भूमिका माग गर्दछौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। यता भने नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्री वर्षमान पुन अनन्तलाई बर्खास्त गर्न माग गर्दै लगातार 4 दिनदेखि राकेको जुलुस गरिरहेको छ। मंगलबार साँझ उनीहरूले पाटन क्याम्पस गेट अगाडि नाराबाजी सहित राके जुलुस निकालेका हुन् र पुतला पनि दहन गरेका हुन्। वर्तमान सरकारका मन्त्रीहरू सहकारीको रकम अपचलन, सुन तस्करी, दोहोरो नागरिकताका काण्डमा मुछिएकाले विरोध स्वरूप राके जुलुस निकालिएको नेवी सङ्घ ललितपुर जिल्ला अध्यक्ष सरोज घोरा सैनीले बताएका छन्। काङ्ग्रेसले सांसदमा गृहमन्त्रीमाथि छानबिन गर्न सांसदीय समिति गठनको माग गरेको छ। काण्डै काण्डमा मुछिएका मन्त्रीहरू बर्खास्त नगरिए नेवी सङ्घ निरन्तर सडक आन्दोलन जारी राख्छ। नेवी सङ्घका केन्द्रीय सदस्य भुवन भट्टले चेतावनी दिँदै आन्दोलन गरेका हुन्। दर्शक यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेका बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब झुटो भएको जिकिर गरेका छन्। नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा मंगलबार सञ्चारकर्मीहरूको जिज्ञासामा कोइरालाले सांसदमा प्रधानमन्त्रीले गृहमन्त्रीका विषयमा झुटो बोलेको बताएका छन्। आफूमाथि प्रश्न चिन्ह खडा भएपछि गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने उनको धारणा छ। कोइरालाले सहकारी ठगी प्रकरणबारे सांसदीय छानबिन समितिको माग नेपाली काङ्ग्रेस अडिग रहेको समेत बताउँदै अबको सदन चल्न नदिने समेत उनले चेतावनी दिएका छन्। यता भने महरालाई प्रधानमन्त्री प्रचण्डले छानबिन सुरु भइसक्यो, राजीनामा दिनुहोस् भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणमा सोमबार कपिल वस्तुबाट पक्राउ परेका पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरालाई राजीनामा दिन आग्रह गरेका छन्। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पार्टी पदाधिकारी बैठकका क्रममा अध्यक्ष प्रचण्डले हाल नर्भिक अस्पतालमा भर्ना भएका महरालाई राजीनामा दिनुहोस् भनेर सुझाव दिएका हुन्। बिहान बालुवाटारमा बसेको पार्टी पदाधिकारी बैठकमा सहभागी अन्य नेताहरूले महराबारे आफै निर्णय लिन प्रचण्डलाई सुझाव दिएका थिए। इलेक्ट्रोनिक सिगरेटमा लुकाएर भएको 14 किलो सुन तस्करीमा मुछिएका महरालाई यसअघि सरकारले पूर्व न्यायाधीश दिल्ली आचार्य नेतृत्वमा बनेको जाँचबुझ आयोगले पनि कारवाही सिफारिस गरिसकेको छ। आयोगको उक्त सिफारिस अनुसार महरालाई सुन तस्करीमा मतियारका रूपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले हिरासतमा लिएको हो। यद्यपि।
काठमाडौँ जिल्ला अदालतले उपचारको व्यवस्था गर्न भनेपछि महरा अहिले नार्विक अस्पतालमा रहेका छन्। बिहान बालुवाटारमा बसेको पदाधिकारी बैठकमा नेताहरूले तपाई आफैले महरा सरलाई फोन गर्नुहोस् भनेर अध्यक्षलाई सुझाव दिएका हुन्। एक नेताले भने त्यस बैठकमा राजीनामा गराउने वा निलम्बन गर्ने कुरामा कुनै निर्णय हुन सकेन। त्यसपछि हामी सबैले निर्णय अध्यक्ष आफैले लिनुहोस् भनेर बाटो खोलिदिएको बताएका छन्। उक्त बैठकको सुझाव अनुसार प्रचण्डले महराले फोन गरेर राजीनामा माग गरेका हुन्। पदाधिकारी बैठकमा महरालाई भेट्न केही नेताहरू नार्विक जाने बारे पनि कुरा भएको थियो। महरालाई केही नेताले नार्विक पुगेर पार्टी पदाधिकारी बैठकमा उठेका कुराबारे जानकारी गराएको स्रोतले जानकारी दिएको छ। त्यसअघि प्रचण्डले सरकारी निकायबाट छानबिन सुरु भएको अवस्थामा राजीनामा दिन उचित हुने बताएका थिए। उनले निलम्बित तिर लाग्ने भन्दा राजीनामा दिन उचित विकल्प भएको महरालाई सुझाव दिएका थिए। तपाईबारे छानबिन सुरु भइसकेको छ, राजीनामा दिँदा राम्रो हुन्छ कि निलम्बनतिर लाग्नु, महरालाई प्रचण्डको भनाइ उद्धृत गर्दै ती नेताले भनेका थिए। यसैबीच दर्शकबिन कृष्णबहादुर महरालाई सुन तस्करीको मतियारका रूपमा मुद्दा चलाइने भएको छ। बुधबारदेखि बयान हुने भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरासँग बुधबार बयान सुरु गर्ने भएको छ। विद्युतीय चुरोट भेपमा लुकाएर 9 किलो सुन तस्करी प्रकरणमा पहिले उन्मुक्ति दिएको सीआईबीले सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदनपछि पुनः अनुसन्धान गरेर पूरक अभियोग दर्ता गर्ने भएको छ। सीआईबीले महरालाई सोमबार कपिलवस्तुबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न सोमबार जिल्ला अदालत काठमाडौँले पहिलोपटक 4 दिनको म्याद दिएको छ। महरामाथि सुन तस्करलाई असहयोग गरेको अर्थात् मतियारको आरोपमा अनुसन्धान हुने भएको छ। सोमबार अदालतको अनुमति लिँदा नै प्रहरीले महरा सङ्गठित रूपमा सुन तस्करी कसुर गर्न चिनिया मुलुकका दावाजिन वाङ समेतलाई सहयोग गरी सङ्गठित रूपमा अपराध निवारण ऐन 2070 को दफा 3 र दफा 4 बमोजिम मतियारको कसुरदारको रूपमा भूमिका निर्वाह गरेको आधार प्रस्तुत गरेको छ। मतियारको कसुरमा मुख्य कसुरदारको भन्दा आधा सजाय हुने कानुनी व्यवस्था छ। सीआईबीले अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न सरकारी वकिल कार्यालय मार्फत माग गरेको थियो, तर विभिन्न रोग लागेको र आफू अस्वस्थ रहेको बताएका महराको स्वास्थ्य उपचारको व्यवस्था गर्न पनि अदालतले निर्देशन दिएको छ। अदालतको निर्देशनपछि महरालाई थापाथली स्थित नार्विक अस्पतालमा भर्ना गरिएको छ। मंगलबार दिनभर उनलाई अस्पतालमा राखिएको सीआईबी स्रोतले जानकारी दिएको हो। यसैबीच यता श्रम मन्त्रालयले कोरियाको E7 भिसाबारे बजारमा आएका हल्ला निराधार भएको बताएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले कोरियाको E7 भिसाका विषयमा बजारमा आएका हल्ला निराधार भएको बताएका छन्। मंगलबार पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै मन्त्री अर्यालले E7 visa मार्फत म्यानपावर व्यवसायीले नेपाली श्रमिक कोरिया पठाउन सक्ने भन्ने खालको सूचनामा मन्त्रालयको आधिकारिकता नभएको स्पष्ट पारेका छन्। कोरियाले हालसम्म EPS प्रणाली मार्फत नेपाली श्रमिक लैजाँदै आएको छ, तर यसअघि नै म्यानपावर व्यवसायीले E7 visa मार्फत कोरिया पठाइदिने भन्दै रकम असुल गर्न थालेको गुनासो आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत पुसमा नै यस विषयमा निर्देशन दिएका थिए। प्रधानमन्त्रीले दाहालले E7 भिसालाई पनि EPSमा आबद्ध गराउन निर्देशन दिएका थिए। प्रधानमन्त्री दाहालको निर्देशनलाई कार्यान्वयन गर्ने मन्त्रालयले एक कार्यदल नै निर्माण गरेको मन्त्री अर्यालको भनाइरहेको छ। कार्यदलले यस विषयमा अध्ययन गरिरहेको छ। कार्यदलको प्रतिवेदनपछि श्रमिकहरूको हित हुने गरी निर्णय गरिनेछ। उनले भने, तर बजारमा हल्ला आए जस्तै गरी मन्त्रालयले यसमा कुनै पनि निर्णय नगरेको उल्लेख गरेका हुन्। यसैबीच यता सरकारले बालकुमारी घटना पीडितसँगको सम्झौता कार्यान्वयन गरेको छैन भनी फेरि आन्दोलनको चेतावनी दिएको छ। ललितपुर स्थित बालकुमारी घटनामा मृत्यु भएका सुजन रावतका परिवारले सरकारसँग गरिएको सहमति कार्यान्वयन गर्न जिल्ला प्रशासन कार्यालय दैलेख मार्फत प्रधानमन्त्री र गृहमन्त्रीको ध्यान आकर्षण गराएका छन्। तत्कालीन समयमा सरकारसँग गरिएको सहमति हालसम्म कार्यान्वयन नभएको भन्दै पीडित परिवारले मंगलबार दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषाल मार्फत प्रधानमन्त्री र गृहमन्त्रीको ध्यान आकर्षण गराएका छन्। बालकुमारी घटनामा मृतकका परिवार र सरकारबीच पुस 16 गते 4 बजे सहमति भएको थियो। तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा दुई पक्षबीच भएको वार्तामा मृतकका परिवारका एक एकजनालाई उपयुक्त खालको रोजगारी यथाशीघ्र दिलाउन सरकार सहमत भएको थियो। सरकारले उपलब्ध गराउने 10 लाख रुपियाँको राहतका अतिरिक्त राहत उपलब्ध गराउन यथाशीघ्र आवश्यकता सहजीकरण गर्ने सहमति पनि भएको थियो। बालकुमारी घटनाका मृतक वीरेन्द्र शाह र सुजन रावतलाई शहीद घोषणाका लागि गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा अनुरोध गर्ने र सहमति पत्रमा उल्लेख भएको थियो। सम्बन्धित जिल्लाका निर्वाचन क्षेत्रमा सांसदहरूको रोबरमा सरकारको तर्फबाट गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारी र मृतकको परिवारका तर्फबाट वीरेन्द्र शाहका बुवा टेकबहादुर शाह, सुजनका मामा टेकबहादुर कटुवालले 4 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका थिए। तर सहमति भएको 3 महिना बितिसक्दा पनि सहमति कार्यान्वयन नभएको सुजनका मामा यमराज कटुवालले बताएका छन्। फेरि आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका हुन्। यसैबीच यता सालिनाको आत्महत्या दुरुत्साहनको अभियोग लागेका 3 शिक्षकलाई धरौटीमा छाड्न आदेश गरिएको छ। जिल्लाको रत्ननगर नगरपालिका स्थित एकता शिशु निकेतनकी छात्रा सालिना पोखरेलको मृत्युपछि हिरासतमा रहेका 3 जना शिक्षकलाई जिल्ला अदालत चितवनले धरौटीमा रिहाई गरेको छ। जिल्ला अदालतका न्यायाधीश रामेश्वर प्रसाद ग्यावालीको एकल इजलासले सालिन मृत्यु प्रकरणमा पक्राउ परेका विद्यालयका 3 शिक्षकलाई धरौटी जमानीमा छाडेर मुद्दा अगाडि बढाउन आदेश दिएको छ। सोमबारदेखि भएको थुनछेक बहसपछि न्यायाधीश ग्यावालीले विद्यालयका प्रधानाध्यापक बालहरि देवकोटालाई 3 लाख, सहायक प्राध्यापक किरण बहादुर अधिकारी र छात्रावासका वार्डेन कमल प्रसाद शर्मालाई 5-5 लाख धरौटीमा छोड्ने आदेश दिएको जिल्ला अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले जानकारी दिएका छन्। आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले 3 जना शिक्षक विरुद्ध सालिनाको मृत्युमा आत्महत्या दुरुत्साहनको अभियोग लगाएर जिल्ला अदालत चितवनमा मुद्दा दर्ता गरेको थियो। गत फागुन 12 गते विद्यालयको होस्टेलमा मृत भेटिएकी सालिनाका बाबु दिपेन्द्र पोखरेलले भने हत्या अभियोगमा जाहेरी दिएका थिए। चितवन प्रहरीले हत्या अभियोगमा अनुसन्धान गर्दा प्रमाण नपुगेपछि सरकारी वकिलको कार्यालयले आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गरेको थियो। तिनैजना शिक्षक किटानी जाहेरी परेकै दिन फागुन 15 गतेदेखि प्रहरी हिरासतमा रहेका थिए। दर्शकवृन्द, यता भने नेकपा एमाले कोशी प्रदेश कमिटिको बैठक इलाम 2 को उपनिर्वाचनमा पार्टीको पक्षमा परिणाम ल्याउने गरी सम्पूर्ण ध्यान केन्द्रित गर्ने निर्णय गरेको छ। विराटनगरमा मंगलबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। यस्तै बैठकले केन्द्रीय सरकारको गठबन्धन अनुसार कोशी प्रदेश सरकार निर्माण गर्ने प्रदेश पार्टीका पदाधिकारी र सांसदीय दलबीच छलफल गरेर केन्द्रमा लबिङ गर्ने निर्णय गरेको छ। नेकपा एमाले कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवड़ाका अनुसार बैठकले 11 जिल्लाको अधिवेशनको मिति पनि तय गरेको छ। यस्तै सदस्यता नवीकरण र वितरणलाई तीव्रता दिने निर्णय भएको उनले जानकारी दिएका छन्। नेकपा एमाले चैत मसान्तभित्र सदस्यता नवीकरण र वितरण गरिसक्नुपर्ने समय तोकेको छ। एमाले कोशी प्रदेशका सचिव राजकुमार भण्डारीले पार्टीको जिल्ला अधिवेशन, पालिका र वडा अधिवेशन सम्पन्न गर्ने नीति बनाएको र पार्टीको आर्थिक विनिमय बनाउने निर्णय गरेको बताएका छन्। यस्तै प्रदेश समितिका केही विभागहरू बनाउने निर्णय पनि गरेको उनले जानकारी दिएका छन्। इलाम निर्वाचनलाई केन्द्रमा राखेर कार्ययोजना निर्माण गरेको छ। स्थानीय स्तरमा सबै हिसाबले निर्वाचनमा लाग्ने र पार्टीको सम्पूर्ण ध्यान इलाम निर्वाचनमा लगाएर पार्टीको पक्षमा परिणाम निकाल्ने निर्णय भएको उनीहरूले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता मधेसको नाम पार्टी खोलेकै कारण मधेसपछि परेको राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सङ्घीयता र प्रदेश खारेजीको माग गरेका छन्। मंगलबार वीरगञ्जमा आयोजित पार्टीको आमसभालाई सम्बोधन गर्दै राजेन्द्र लिङ्गदेलले आवश्यक परे राष्ट्रिय सभा पनि खारेजी हुनुपर्ने बताएका छन्। मधेसमा आफ्नो पार्टीको स्थिति दयनीय रहेको बताउँदै उनले पार्टीमा छलफल गरेर मधेसको कुरा सुनेर अगाडि बढ्ने उल्लेख गरेका छन्। मधेसको नाममा पार्टी खोलेर प्रधानमन्त्री बाहेक पटक पटक मन्त्री भएका नेताहरूकै कारण मधेस पछि परेको राजेन्द्र लिङ्गदेलको भनाइरहेको छ। उनले राजाको पालामा स्थापना भएको वीरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना, कृषि औजार कारखाना जस्ता उद्योगहरू अहिले आएर नेताहरूका कारण बन्द भएको बताएका छन्। गणतन्त्र धर्मनिरपेक्षता आएपछि सबैभन्दा बढी दुखी मधेसले पाएको भनाइ उनको थियो। परिवर्तनले देशलाई फाइदा मात्रै नभई घाटा पनि पुर्याउन सक्नेतर्फ सचेत गराउने पार्टी राप्रपा मात्रै भएको राजेन्द्र लिङ्गदेलको जिकिर थियो। सङ्घीयता र गणतन्त्रले केही मानिसहरू मात्र मोटाएको उनको आरोप रहेको हो। यसैबीच यता दुर्गा प्रसाईका बडीगार्डलाई 5 दिन हिरासतमा राख्न अनुमति दिइएको छ। सर्वोच्च अदालत परिसरबाट हतियारसहित पक्राउ गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईका 2 जना बडीगार्डलाई 5 दिन हिरासतमा राख्न अनुमति दिइएको छ। जिल्ला अदालत काठमाडौँले मंगलबार 2 जना बडीगार्डलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। सोमबार सर्वोच्च अदालतमा हतियार बोकेर जान खोजेका दुर्गा प्रसाईका बडीगार्डहरू दीपक खड्का र रामकुमार धिमालमाथि प्रहरीले हात हतियार तथा खारखजना सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएको हो। काठमाडौँ जिल्ला सरकारी वकिलका सहायक न्यायाधिवक्ता चन्द्र सञ्जेलले पनि प्रसाईका बडीगार्डहरूमाथि हतियार तथा खरखजना सम्बन्धी कसुरमा अनुसन्धान गर्नुपर्ने देखिएको बताएका थिए। त्यसमाथि अनुसन्धान गरेर मुद्दा चलाउने वा नचलाउने भन्ने बारेमा निर्णय हुने उनले बताएका हुन्। अहिले हामीले हात हतियार तथा सम्बन्धी कसुरमा अनुसन्धान गर्न म्याद चाहिने भएकाले म्याद थपका लागि लगेका छौँ। उनले भने पछि अनुसन्धान गर्दै जाँदा भेटेका प्रमाणहरूको आधारमा अदालतमा यही मुद्दा लैजाने वा नलैजाने निर्णय हुने हो। प्रहरीले कुनै पनि व्यक्तिलाई पक्राउ गरेपछि 24 घण्टाभित्र अदालतमा पेश गर्नुपर्ने नेपालको व्यवस्था रहेको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राजीनामा माग गरिरहेको काङ्ग्रेसबारे तपाईँहरूले के टिप्पणी गर्न चाहनुहुन्छ? यता खेलकुद क्षेत्रको व्यथितिकै कारण खेलाडी पलायन भएन भन्दै मन्त्री श्रेष्ठले बताएका छन्। यता बागलुङमा दुर्घटना भएका घाइतेहरूलाई विमानले काठमाडौँ लैजान नमानेपछि चर्को आलोचना भएको छ। बागलुङको निसीखोलामा भएको बस दुर्घटनामा दुईजना घाइतेलाई यति एयरलाइन्सको विमानले काठमाडौँ लैजान अस्वीकार गरेपछि उसको चर्को आलोचना समेत भएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। सत्ता गठनको साझा सङ्कल्पमा भ्रष्टाचारी तथा कालापानी लिपुलेख लिम्पुवाधुरा फिर्ता ल्याउने नीतिलाई के भन्न चाहनुहुन्छ? दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई अनुसन्धान गर्नुपर्ने नदेखिएको सांसदबाट बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई अनुसन्धान गर्नुपर्ने नदेखिएको प्रहरीको ब्रिफिङ रहेको बताएका छन्। उनले रवि लामिछानेको पार्टी सरकारमा आउने चर्चा चलेपछि यो विषयलाई सांसदको काम कारबाही नै प्रभावित हुने गरी उठाइएको समेत बताएका हुन्। उनले हालसम्मको अनुसन्धानले गृहमन्त्री रवि लामिछाने सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी वा भूमिकामा नरहेको समेत बताएका छन्। अदालतमा विचाराधीन मुद्दामा पनि उहाँको नाम कहीँ कतै नजोडिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। पूरक जाहेरी दिँदा पनि गृहमन्त्री रवि लामिछाने संलग्न भएको कुनै आधार र प्रमाण पेश नगरिएकाले प्रहरीले जाहेरी दर्ता गर्नु आवश्यक नठानेकाले जाहेरी दर्ता नगरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। उनले भने हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कार्य कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र कहीँ कतै जोडिएको देखिँदैन। सूर्यदर्शन तथा बचत सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दस्तागतमा कसैको नाम किटिएको थिएन। उनले भने यो दस्तागत उप प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर गरिएको तथ्य स्पष्ट छ। जुन अदालतमा अझै पनि विचाराधीन छ ती 19 जना मध्ये 4 जना पक्राउ परिसकेका छन्। बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा माननीय रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाइएको जारी दिएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्न सक्ने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै पनि आधार र प्रमाण केही पनि पेश गरिएको छैन, प्रधानमन्त्री प्रचण्डले जवाफका क्रममा भनेका छन्।